दर्शकवृन्द नमस्कार, कृषि नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज पनि म तपाईहरू सामु फरक भिडियोको साथ उपस्थिति भएको छु। साथीहरू, आज मैले तपाईहरूमा चाहिँ कीबी फलको खेती कसरी गर्न सकिन्छ र के हो कीबी फल भनेको र यो किबीको प्रयोग गर्दा हामीलाई के फाइदा हुन्छ यसको बारेमा चाहिँ म तपाईहरूमा चाहिँ जानकारी राख्न गइरहेको छु साथीहरू। र यो कीबी फल चाहिँ कसरी चाहिँ हामीले उत्पादन गर्न सक्छौँ यसको जानकारी पनि म राखिदिनेछु साथीहरू। जुन विज्ञको भनाइअनुसार मैले चाहिँ यो भिडियो तयार गरिरहेको छु साथीहरू। तपाईहरुले चाहिँ पुरा भिडियो हेर्नुहोला र उपयुक्त लागेमा तपाईहरुले चाहिँ सेयर गर्न सक्नुहुनेछ साथीहरू, जसले गर्दा धेरै साथीहरूमा चाहिँ यसको जानकारी पुर्याउनको लागि चाहिँ सहज हुनेछ। र साथीहरू, कीबी फल बहुवर्षीय पतझड फलफुल हो। यो फल अन्य फलफुल भन्दा बढी पोसिलो, औषधियुक्त गुण भएको र आर्थिक दृष्टिकोणले पनि फाइदाजनक भएकोले महत्त्वपूर्ण फलफुलको रूपमा विकसित हुँदै गएको छ। किबीका मुख्य जातहरू नेपालमा मुख्यतया जात फल बिक्रीको लागि हेवार्ड जात र अन्य प्रशोधित कार्यको लागि एलिसन, मन्टी ब्रुनो, एबोट आदि जातहरूको खेती गर्न सिफारिस गरिएका छन्। साथै टुमोरी र माचुवा नाम गरेका दुई थरी हरियो कीबी फलका भाले जातहरू हुन्। सुहाउँदो यो कीबी खेतीको लागि चाहिँ कस्तो हावापानी चाहिँ सुहाउँछ त? कीबी फलको लागि चिसो हावापानी भएको 1200 मिटर भन्दा माथिको उच्च पहाडी क्षेत्र राम्रो हुन्छ। जमिनको मोहडा कम उचाइ भएको क्षेत्रमा उत्तर पूर्व फर्केको र 1600 मिटर भन्दा माथि उचाइ भएको क्षेत्रमा दक्षिण मोहडा भएको जग्गा राम्रो हुन्छ। यसको लागि चाहिँ कस्तो माटो सुहाउँछ त? कीबी खेतीका लागि मलिलो पानीको राम्ररी निकास भएको दोमट वा बलौटे दोमट पिएचमा 5.5 र 5.5 देखि 6.5 भएको माटो उपयुक्त हुन्छ। किबीको बिरुवा प्रसारण कलमी प्रविधिबाट यसको बिरुवा उत्पादन गरी प्रसारण गरिन्छ। यसको बिरुवा तयार पार्न करिब 2 वर्ष अवधि लाग्दछ। पहिलो वर्ष यसको बिउ उमारेर रुस्टक बिरुवा तयार पार्नु पर्दछ र दोस्रो वर्ष माघ महिनामा राम्रो जातको रासायनिक छनौट गरी उक्त रुस्टकमा टङ्ग्र्याएर ग्राफ्टिङ अर्थात् साइड ग्राफ्टिङ विधिबाट कलमी गरिन्छ। राम्रो हेरचाह गरी अर्को वर्ष 2-3 फिट अग्लो बिरुवा तयार गरी हिउँद महिनामा बिक्री वितरण गर्नु पर्दछ। कीबी बगैँचा स्थापना कसरी गर्न सकिन्छ त साथीहरू? कीबी बगैँचा स्थापना पूर्व जग्गाको किसिम, जात, छनौट, बजारीकरण जस्ता विषयलाई ध्यान दिनु जरुरी हुन्छ। जग्गाको छनौट तयारी तथा रेखाङ्कन विधि। जग्गाको छनौट गर्दा सिंचाई सुविधा भएको, पानी नजम्ने, असिना नपर्ने, हुरी बतास धेरै नचल्ने, यातायातको सुविधा भएको क्षेत्र आवश्यक पर्दछ। बिरुवा रोप्ने दूरी, बिरुवाको दूरी जमिन खेर नजाने गरी 5-6 मिटर दूरीमा रोप्नु पर्दछ। कीबी बिरुवा रोप्नका लागि बिरुवा रोप्नुभन्दा 1-2 महिना अगाडि 3 घन फिटको खाडल खन्नु पर्दछ साथीहरू। बिरुवा रोप्ने समय र तरिका चाहिँ कुन हो त? कीबी फलको बिरुवा रोप्ने समय पुस र माघ महिना हो। बिरुवा रोप्दा जरा नगुटमुटिने गरी रोप्नु पर्दछ। बिरुवाको कलमी गरेको भाग पर्नु हुँदैन। एकीकृत बगैँचा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त? एकीकृत सिंचाई व्यवस्थापन पुस माघ महिनामा बिरुवा सार्ने भएकाले माघ, फागुन, चैत, वैशाख र जेठ महिनासम्म बढी सुक्खा हुने हुँदा बोट वरिपरि माटो सुक्न नदिने गरी प्रत्येक हप्ता नियमित रूपमा सिंचाई गर्नुपर्दछ। एकीकृत मल खाद व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ? बोटको चाहिँ उमेर वर्षको आधारमा चाहिँ म भन्दैछु साथीहरू। बिरुवा रोप्ने समय 1-2 वर्षको चाहिँ बोट छ भनेदेखि कम्पोस्ट मल चाहिँ केजीको हिसाबले चाहिँ म भन्दैछु, जुन चाहिँ 1-2 वर्षको छ भनेदेखि 30 केजी युरिया ग्राम बिरुवा युरिया चाहिँ कति ग्राम हाल्नु पर्दछ भनेदेखि 100 देखि 200 ग्राम, डिएपी ग्राम चाहिँ प्रत्येकमा चाहिँ 100 देखि 200, पोटास चाहिँ 100 देखि 300 ग्राम हाल्नु पर्दछ साथीहरू। त्यस्तै गरी बिरुवा रोप्ने बिरुवाको चाहिँ उमेर चाहिँ 3 देखि 4 वर्ष भएमा कम्पोस्ट मल चाहिँ 60 केजी हाल्नु पर्दछ भनेदेखि युरिया चाहिँ 600 देखि 800 ग्राम हाल्नुपर्दछ भनेदेखि डिएपी 500 देखि 650 हाल्नुपर्दछ। त्यस्तै गरी पोटास चाहिँ 500 देखि 660 ग्राम हाल्नुपर्दछ। त्यस्तै गरी बिरुवा चाहिँ 5 देखि 6 वर्षको भएमा चाहिँ 60 केजी चाहिँ कम्पोस्ट मल प्रयोग गर्नुपर्दछ भनेदेखि 1000 ग्राम चाहिँ युरिया प्रयोग गर्नुपर्दछ साथीहरू। र डिएपी 800 देखि 1000 ग्राम र पोटास 800 देखि 1000 ग्राम नै प्रयोग गर्नुपर्ने हुन्छ। सिफारिस अनुसारको मल खाद मध्ये डिएपी, पोटास र कम्पोस्ट सबै युरिया मल आधा परिणाम हिउँद महिनामा र बाँकी रहेको युरिया मल असार साउन महिनामा फल बढ्दै गरेको अवस्थामा फेद वरिपरि हल्का गोडमेल गरी माटोमा मिलाउनु पर्दछ। बोटको काटछाँट तथा तालिम कसरी गर्न सकिन्छ? किवी फलको लहरालाई हिउँद सिजन र वर्षा सिजनमा गरी वर्षमा 2 पटक काटछाँट गरिन्छ। किवी फलको बिरुवालाई रोपेको पहिलो वर्षदेखि नै काटछाँट गर्नुपर्दछ। पहिलो र दोस्रो वर्ष गरिने काटछाँट लहरा तालिमको लागि महत्त्वपूर्ण भएकाले यस सम्बन्धी ज्ञान किवी खेती गर्ने सबैले थाहा पाउनु जरुरी हुन्छ। किवी फलमा सपोर्ट प्रविधि कसरी चाहिँ सपोर्ट चाहिँ गर्न सकिन्छ? किवी फल बहुवर्षीय लहरा प्रकृतिको फल भएकोले कुनै रुख अथवा सपोर्टमा बेरिँदै माथि बढ्दछ। यो फल लहरा जान्ने स्वभावको भएकोले लहरालाई हाम्रो अनुकूल बनाउन सपोर्टको आवश्यक पर्दछ। सपोर्ट सिस्टम बनाउँदा फल टिप्न सजिलो हुने, बिरुवामा राम्ररी प्रकाश छिर्ने र बिरुवा हाँगा व्यवस्थापन गर्न सजिलो हुने किसिमले बनाउनु पर्दछ। किवी फललाई काटछाँट र सपोर्ट सिस्टम सँगसँगै गर्नुपर्ने हुन्छ। कृषकहरूले आफ्नो क्षमता अनुसार काठको, बाँसको, फलामको अथवा सिमेन्ट पिल्लरको प्रयोग गरेर सपोर्ट व्यवस्थापन गर्न सकिन्छ। व्यावसायिक किवी उत्पादनका लागि टिबार र छाना पद्धति प्रचलित छन्। एकीकृत शत्रुजीव व्यवस्थापन। किवी फलको बिरुवालाई धेरै थरीका किरा र रोग लाग्ने पनि नेपालमा त्यस्तो धेरै ठूलो समस्या देखिएको छैन र विषादी प्रयोग नगरी एकीकृत तरिका अपनाएर नियन्त्रण गर्न सकिन्छ। किवी फलमा लाग्ने प्रमुख किराहरूमध्ये पात खाने झुसिल किरा एउटा प्रमुख शत्रु हो। यसको व्यवस्थापनको लागि बिरुवा वरिपरि झारपात उखेलेर बगैँचा सफा राख्ने र किराको प्रकोप धेरै भएमा र बगान ठूलो भएमा रोग वा नुभाम विषादी 2 ml प्रति लिटर पानीमा मिसाई स्प्रे गरेमा नियन्त्रण हुन्छ। किवी फलमा लाग्ने प्रमुख रोगहरूमध्ये ब्रोटाइटिस एक हो। यो रोग ढुसीको आक्रमणले हुन्छ। यो रोगको समस्या लामो समयसम्म भण्डारण गरेर राखेको फलमा देखिन्छ। बोटमा पनि यो रोगको आक्रमण हुन सक्छ। खास गरी लहरा बढी भएर बोट झाँगियो भने वा बाफियो अवस्था लामो समयसम्म रह्यो भने बोटमा लाग्दछ। फूल फुल्ने बखत, फल टिप्ने बखत असावधानीले गर्दा पनि यो रोगबाट आक्रमण हुन सक्दछ। सुरुमा फलको भेट्नु जोडिएको स्थानमा खरानी रङको ढुसी देखिन्छ, पछि फलमा फैलिन्छ र आक्रमण बढ्दै गएपछि फल चाउरिन्छ। रोग व्यवस्थापन कसरी गर्न सकिन्छ? रोकथामको लागि ओसिलो अवस्था सिर्जना हुन नदिनका लागि हिउँद र वर्षामा गरिने काटछाट राम्ररी गर्ने, बगैँचा सरसफाई विशेष ध्यान दिने, यस समस्याबाट जोगिन फलमा चोटपटक लाग्न नदिने, कोल्ड स्टोरमा 0 डिग्री सेन्टिग्रेड तापक्रम र 95% आर्द्रता कायम राख्नु पर्दछ। रोग लागेको दाना हटाउनु पर्दछ। किवी फल टिप्ने र उत्पादन कसरी गर्ने त? सामान्यतया फल लागेको 215 देखि 225 दिनमा फल टिप्न तयार हुन्छ। फल टिप्ने समयमा फलभित्रको बिया कालो रङमा परिवर्तन भएको हुन्छ र पातहरू सुकेर झर्न सुरु गर्दछ। नेपालको सन्दर्भमा कार्तिकमा फल टिप्नको लागि उपयुक्त समय हो। पोस्ट हार्भेस्ट व्यवस्थापन। यस प्रविधि अन्तर्गत ब्याएका पक्षहरू समेटेका ग्रेडिङ, लेभलिङ, प्याकेजिङ र ढुवानी पर्दछन्। किवी फल खाने तरिका। फललाई औँलाले छाम्दा नरम गिलो भएमा मात्र खानको लागि उपयुक्त हुन्छ। पाकेको फललाई चक्कुको सहायताले बोक्रा हटाएर भित्रको सबै भाग खान योग्य हुन्छ। धेरै पाकेको फल र फल छ भने फललाई बीचमा काटेर चम्चाको सहायताले सजिलैसँग खान सकिन्छ। लागत लाभ विश्लेषण। किवी फल रोपेको तेस्रो वर्षदेखि उत्पादन हुन सुरु हुन्छ, तर खर्चको तुलनामा आम्दानी हुँदैन। चौथो वर्षदेखि खर्च कटाई केही मात्रामा आम्दानी हुन्छ, तर तेस्रो वर्षसम्मको खर्चलाई जोड्ने हो भने नाफा हुन सक्दैन। अत सातौं वर्षमा आएर मात्र सुरुदेखिको खर्च करिब रु 2,97,500 तथा कुल आम्दानी करिब 3,50,000 हुन आउँदछ। कीबी फल एक पटक लगाएपछि 50 देखि 60 वर्षसम्म टिकाउ हुने हुँदा पछिल्ला वर्षहरूमा क्रमशः नाफा हुँदै जान्छन्। साथीहरू, मैले तपाईहरुलाई चाहिँ यो किबीको बारेमा चाहिँ मैले जानकारी गराएँ। यो किबी कस्तो ठाउँमा चाहिँ फल्दछ, यो किबीबाट चाहिँ यो किबी खेती गर्दाखेरि फाइदा नाफा के हो र कसरी गर्न सकिन्छ, कस्तो टाइपको प्रपर्टी रहेको छ, कस्तो टाइपको चाहिँ फलफूल रहेको छ, मैले सम्पूर्ण जानकारी तपाईहरुमाझ चाहिँ राखिदिएको छु। साथीहरू, तपाईहरुलाई उपयुक्त लाग्छ भनेदेखि तपाईहरुले चाहिँ यसै अनुसार तपाईहरुले चाहिँ आफूले पनि गर्न सक्नुहुनेछ। साथीहरू, यो सामग्री चाहिँ हामीले कृषि व्यवस्थापन सूचना प्रणालीबाट चाहिँ हामीले लिएका हौँ। साथीहरू, जुन तपाईहरुलाई चाहिँ हामीले चाहिँ यस विषयमा पनि जानकारी गराइसक्यौँ। उपयुक्त लागेमा तपाईहरुले चाहिँ यसै गरी चाहिँ आफूले पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।